सगरमाथा टेलिभिजन
यसबाट क्यामेरा आउँछ होइन?
जहिले पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको हकमा दुई कदम अगाडि बढेर उभिनेछ। राष्ट्रको लागि
ए छ छ पखना एकछिन।
हामी जहिले पनि अत्यन्तै चनाखो र राष्ट्रियता भावलाई हामी जहिले पनि शिरमा राखेर हामी गतिशीलता देशको लागि, नयाँ अभ्यासको मुलुकको लागि, नयाँ समाजको संरचनाको लागि एउटा विकासको बाटोमा हामी प्रत्येक प्रदेशको सरकारसँग, केन्द्रीय सरकारसँग मिलेर सगरमाथा टेलिभिजन अगाडि बढ्ने एउटा ठुलो लक्ष्य लिएर हामी अगाडि बढेको छौँ।
एकछिन।
र आज यति छोटो समयमा हामीले त्यति ठुलो कार्यक्रम पनि गर्न सकेनौँ र हाम्रो निमन्त्रण स्वीकारेर आउनुभएका क्षेत्रीय समाज, ब्राह्मण समाजका दिदीबहिनीहरू र सुरक्षाकर्मीहरू र यस वडाका अभिभावक वडा अध्यक्ष मेरो भाइ पूर्ण कुमार गुरुङजीले चाहिँ यो वडाको विकासको लागि अगाडि बढ्नुपर्नेछ। विकासको लागि र राष्ट्रिय अवस्थाको लागि जहिले पनि सृजनात्मक तरिकाले वडा अध्यक्षले यो क्षेत्रमा अगाडि बढ्नेछ भन्ने मैले अत्यन्तै विश्वास गरेको छु। र हाम्रो निमन्त्रण स्वीकारेर आउनुभएका मेयर साहबहरू, गाविसको अध्यक्षज्यूहरू र गाविसको वडा अध्यक्ष र नगरपालिकाको वडा अध्यक्षज्यूहरू र यहाँ आज यस लेखनाथ स्थित घरेलु चोर अगाडिको भवनमा सगरमाथा टेलिभिजनको 4 नम्बर क्षेत्रको ब्युरो अफिसको ब्युरो चिफ सुभाष पौडेलजी भएको मैले यहाँलाई जानकारी दिन्छु। हिजोका दिनमा के कस्ता कमी कमजोरीहरू भयो होला, आजको दिनबाट त्यस्तो कमी कमजोरीहरू नहोला र गलत कसैले गर्छ भने त्यसको विरुद्धमा हामी जहिले पनि दुई कदम छ र तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो अन्य अत्याचार परेछ भने हाम्रो ब्युरो चिफसँग सम्पर्क राख्नुहोला र देश विकासको लागि हामी जति पनि अगाडि बढ्न सक्छौँ। र यति भन्दै हाम्रा निमन्त्रण स्वीकारेर यहाँ आउनुभएका सम्पूर्ण मेयर साहब, गाउँपालिका मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू र यस वडाका अभिभावकहरू र आमा समूहको दिदीबहिनीहरू र यहाँहरूलाई हाम्रो निमन्त्रण स्वीकारेर आज यस कार्यक्रममा गरिमाया बढाइदिनु भएकोमा, यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र आज प्रदेश 4 नम्बर क्षेत्रको सगरमाथा टेलिभिजनको अफिस गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूको हातबाट बाहुलीबाट उद्घाटन भएकोमा निश्चय पनि संसारभरिका मान्छेले आज हेरिराखेका छन् र गतिशीलता समाजको निर्माण गरेर यो क्षेत्रको विकास अगाडि बढ्नको लागि आजको कार्यान्वयन अगाडि बढेको छ। यति भन्दै हाम्रो निमन्त्रण स्वीकारेर आउनुभएका सम्पूर्ण मित्रहरूलाई र मुख्यमन्त्रीज्यूहरूलाई, मेयर साहबहरूलाई, वडा अध्यक्षज्यूहरूलाई र मेरा अभिभावकहरूलाई र टोलवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मेरो एकपल्ट हार्दिक मङ्गलमय शुभकामना पुस 15 को र आउँदो दिनमा हामीहरू सधैँ एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने मैले आशा राख्दै तपाईँहरू आजको दिनमा कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई एकपल्ट धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।